उनको नाम हो वीरबहादुर श्रेष्ठ। उनलाई गाउँमा सन्तोष भनेर पनि चिन्छन्। अहिले युवाहरुकोआकर्षण कृषी पेशामा बढ्दै गइरहेको छ। युवा परम्परागत खेतीपाती गर्ने शैलीलाई बदल्न चाहन्छन्। तिनै युवाहरु मध्येका एक युवा हुन् सन्तोष श्रेष्ठ।
वीरबहादुर श्रेष्ठ, गाउँघरतिर बोल्नुहुन्छ सन्तोष, सन्तोष भनेर सबैले चिन्छन्। अब घर चाहिँ मेरो यो कमलामाई नगरपालिका वडा नम्बर 4 यो खट्टार हो। मेरो बस्ने घर चाहिँ यहाँ, व्यवसाय चाहिँ यो साङबाले भन्छ यसलाई चाहिँ, त्यो ठाउँमा मैले सुरु गरिरहेको छु।
सन्तोष सिन्धुलीको ग्रामीण विकास समाज संस्थामा काम गर्थे। निरन्तर 20 वर्षसम्म काम गर्दै आएका सन्तोषको जागिर कोरोनाको कारण बिथोलियो, अर्थात् पूर्ण विराम नै लाग्यो भन्दा पनि फरक पर्दैन। त्यसपछि सन्तोषको दैनिकी घरमा नै सीमित हुन थाल्यो। घरमा बस्दा सन्तोषलाई अब के गर्ने भन्ने छटपट्टिले सताउँथ्यो। त्यसपछि सन्तोषले तरकारी खेती गर्ने सोच बनाए।
योभन्दा पहिला चाहिँ धेरै वर्ष चाहिँ एउटा सामाजिक संस्था ग्रामीण विकास समाज सिन्धुली भन्ने संस्थामा मैले धेरै वर्ष काम गरेँ। लगभग 20-21 वर्ष काम गरेँ। अब कोभिड चाहिँ सुरु भइसकेपछि, यो सङ्क्रमण भइसकेपछि हाम्रो सङ्घ संस्थालाई पनि अलिकति यसले असर पार्यो। अब ठ्याक्क डिसेम्बरसम्म हाम्रो एउटा प्रोजेक्ट थियो, त्यो सकिसकेपछि दात्री संस्थाले पनि यता यो एग्रिमेन्ट गर्ने कुराहरू नभएपछि अब घरमा त्यत्तिकै के बसिरहनु भन्ने हिसाबले अब आफ्नो जग्गा जमिन त्यसै थियो। धान परम्परागत किसिमले यो धान खेतीहरू भइरहेको थियो। त्यसमा अलि अब यो आधुनिक किसिमले चाहिँ व्यवसाय गर्दा के होला भन्ने बस्दा आफू बस्दा काम केही नभएपछि के के दिमागले सोद्धाखेरि अब यो चाहिँ तरकारी व्यवसाय गर्दा के होला भनेर मैले यसो अध्ययन गरेँ। एकजना मेरो यो रानीचुरीको अहिले कमलामाई 12-11 उत्तम भाइले यो उसमा पानी ट्याङ्की बज्रुटारमा यो टमाटर खेती गरिरहेको थियो। गएर हेरेँ मैले। हेरिसकेपछि ए गर्दा हुने रहेछ क्यारे भन्ने कुरा भइसकेपछि उसैसँग सरसल्लाह गरेर जग्गा ल्याएर देखाएँ। त्यसै हुन्छ भनेर उहाँले भनिसकेपछि अनि गरौँ त भनेर यो चाहिँ सुरु गरेँ। गरिसकेपछि बाँसहरू अब धेरै बाँसहरू चाहिँ मेरो आफ्नो पनि थियो। जम्मा 7वटा टनेल मैले यहाँ टमाटर खेतीका लागि बनाएको छु। यो 7वटा टनेलको लागि बाँस केही मात्रामा किनेँ मैले, केही आफ्नै थियो। र यो चाहिँ प्लास्टिक चाहिँ नगरपालिकाको अनुदानमा 50% अनुदानमा चारवटा उपलब्ध, मैले 10वटा भनेर माग गरेको थिएँ, उहाँहरूले चारवटा उपलब्ध गराइदिनु भयो। अरू बाँकी मैले आफ्नै पैसाले किनेँ र त्यसरी यो चाहिँ सञ्चालन गरेँ। आफ्नै जग्गा हो यो, करिब करिब 5-6 कट्ठा होला मैले यो टमाटर खेती गरेको चाहिँ। अब त्यसरी गर्न सुरु गरिसकेपछि मेरो एकजना ज्वाइँ साहब हुनुहुन्छ, उहाँले चाहिँ यो काभ्रेको बनेपामा उहाँले 28 रोपनी कतिमा गर्नुभएको छ। त्यहाँ पनि गएर मैले हेरेँ। त्यो हेरिसकेपछि यहाँ पनि अब हुन त यसलाई समुद्री सतहबाट 800 मिटरभन्दा माथि चाहिँ उपयुक्त हो भन्ने कुरा रहेछ र यहाँ चाहिँ त्यो हकमा त छैन, यहाँ लगभग 400 मिटर जति होला समुद्री सतहबाट। तैपनि गर्दा हुन्छ भन्ने कुरा भइसकेपछि मैले सुरु गरेँ। बोटहरू लगभग एउटा टनेलमा 140 लगभग छ, गर्दा 700, 7 चौक 28, 7 8 लगभग 1000।
एउटा टनेलले कति दिन्छ उत्पादन चाहिँ?
अहिले चाहिँ मैले लगभग 2 क्रेट, यो 7वटैबाट 2 क्रेट निक्लिन्छ। मैले सातवटा टनलबाट बजार लाने गरेको छ। अब एउटा टनलबाट चाहिँ एक दिनमा त्यस्तै 10 किलो जति होला। घरमा त्यतिकै बस्नुभन्दा गरौँ त भनेर लाग्यो हो। फन्जोतको कुराहरूमा यो ड्याङहरू बन्ने कुरामा मान्छे पनि लगाएँ। विशेष गरी मेरो घर परिवारै चाहिँ ले साथ सहयोगबाट अब बुवा हुनुहुन्छ, मेरो श्रीमती छिन्, म भएँ, अनि छोराछोरीहरूको सहयोगले। अब छोराछोरीहरू पनि कोभिडले गर्दा घरमै बस्ने, अब अनलाइन क्लास त्यही फुर्सदको समयमा यिनीहरूलाई पनि ल्याएर युज गर्दा यसरी नै काम गरिरहेको छु अहिले।
सन्तोषलाई आधुनिक तरिकाले खेती गर्न चिने जानेका आफन्तले सहयोग गरे। आफन्तको सहयोग, आफ्नै रुचि र स्थानीय सरकारको अनुदान, यी सबै कुराले सन्तोषलाई तरकारी खेती गर्न हौसला मिल्यो।
तरकारीमा चिप्ले भेन्डी, काँक्रा भर्खरै सकियो। मैले काँक्रा पनि लाएको थिएँ, एक गरामा झन्डै 20-25 बोट थियो। त्यसबाट चाहिँ एक महिनामा लगभग 8-10 हजार रुपियाँको काँक्रा बेचियो होला। अहिले त्यो बोट मरेर फेरि रोप्न तयारीमा छ। काउली अब टनेल यो भित्र यो चाहिँ काउली लाउनलाई बेर्न राखेको छ। चिप्ले भेन्डीहरू छन्। त्योभन्दा बाहेक अब मैले मेरो अलि पहिल्यैदेखि बुवाले हेर्नुहुन्थ्यो कुखुरा व्यवसाय पनि छ, ब्रोइलर कुखुरा 1500का दरले हाल्ने गर्छौँ हामी प्रत्येक लटमा।
त्यसै गरी बङ्गुर पनि छ सँगसँगै, एउटा बङ्गुर फर्म चाहिँ बनाएर बङ्गुर पालेको छु। 30-35वटा बङ्गुर छ।
सिन्धुलीको कमला स्कुलबाट एसएलसी, बहुमुखी क्याम्पसबाट +2 र राजधानीबाट ब्याचलर गरेका सन्तोषले 20 वर्षको लामो जागिरे जीवनभन्दा अहिले सन्तोषलाई तरकारी खेतीबाट नै राम्रो कमाई गर्न सकिँदो रहेछ भन्ने लागेको छ।
बिहान बेलुका काम गर्दाखेरि हुने रहेछ र जागिरभन्दा यो चाहिँ राम्रो लाग्यो कि मलाई। व्यावसायिक ढङ्गले अलि सिस्टममा गर्ने हुँदा यसमा चाहिँ पैसा चाहिँ जे होस् राम्रै आम्दानी देखेँ मैले। भर्खर अब उत्पादन भएको छ, बेचिरहेको छौँ। त्यस्तै हो, हजार 2000 रुपियाँ दिनमा आइरहेछ। अब यो अलिअलि यो बिरुवामा सङ्क्रमण भइरहेछ, औषधिहरू पनि छिटिरहेको छु। अब यो कन्ट्रोल हुँदैछ, अब यसले उत्पादन देला।
टमाटर खेतीसँगै कुखुरा, बङ्गुर, माछा पालन गरेका छन्। समाजसेवामा पनि सन्तोषको उत्तिकै रुचि छ। कोरोना भाइरस महामारीका कारण रोजगारी गुमेकाहरूले घरमा नै बसेर राम्रो कमाई गर्न सक्छन् भन्ने उदाहरण बनेका छन्।
धेरैको रोजगार गुमेको छ, नजस्तै धेरैको रोजगार गुमेको छ। अब घरमै बसेर अहिले सामाजिक सञ्जालमा झुमिनुभन्दा, घरमा बसेर सामाजिक सञ्जालमा अल्मलिनुभन्दा, चोकमा गएर गफेर बस्नुभन्दा कम्ती आफ्नो जग्गा जमिन त्यसै बसिरहेछ, त्यहीँ केही दुःख गऱ्यो भने चाहिँ कहीँ जानु पर्दैन जस्तो लाग्छ मलाई। अब फेरि जागिरमा भौतारिनु, विदेशी जानुपर्छ भन्ने छ जस्तो लाग्दैन मलाई। यहीँ केही दुःख, अब दुःख त हुन्छ, खेतीमा दुःख चाहिँ गर्नैपर्छ, त्यो नगरिकन चाहिँ हुँदैन। के समय अलिकति दिने हो भने युवा बेरोजगार साथीहरूलाई चाहिँ यो टमाटर खेती भयो, अब विभिन्न अरू अरू पनि छन्, जस्तो पशुपालन, पन्छी पालन, त्यतातिर लाग्नुभयो भने चाहिँ पैसाहरू हुन्छ जस्तो लाग्छ मलाई। अब त्यत्तिकै बस्नुभन्दा आफूले दुःख गर्दा, मिहिनेत गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब मैले यो जस्तो अब केही रोग लागिहाल्यो भने सामाजिक सञ्जाल मार्फत म साथीहरूसँग कुरा गर्छु र फोटोहरू पठाएर यस्तो भएको छ, के गर्ने होला, यसलाई के रोग लागेको हो। अब विज्ञ साथीहरू पहिलेदेखि गरिरहनु भएको, यो सम्बन्धी काम गर्नुभएकोहरूलाई चाहिँ म सोध्ने गर्छु र उहाँहरूकै सरसल्लाह अनुसार औषधि सिफारिस गर्नुहुन्छ, यसो गर्नु होला भन्नुहुन्छ। अब यो काटछाँटको कुराहरू भए, कसरी काट्ने, कुन कुन समयमा काट्ने भन्ने कुराहरू पनि म सामाजिक सञ्जालहरू मार्फत उहाँहरूसँग सोधेर म गर्ने गरेको छु। र अस्ति भर्खरै हाम्रो वडा प्राविधिक पोषराज अधिकारी भन्ने हुनुहुन्छ वडा नम्बर 4 को, उहाँलाई पनि बोलाएको थिएँ मैले। उहाँहरूले हेर्नुभयो, उहाँले चाहिँ यो हाम्रो मेरो यो टमाटरको यो अलिअलि कुहिनी भएको हुनाले उहाँले लिएर जानुभयो। त्यो ल्याब टेस्ट गर्दाखेरि यहाँ चाहिँ यो किरासिरा केही छैन, यो चाहिँ यो डौडाको कारणले हो भनेर भनिसकेपछि हाम्रो नगरपालिकाको प्राविधिक सरहरूलाई पनि लिएर आउनु भएको रहेछ। उहाँहरूले सबै आएर हेर्नुभयो, उहाँहरूले सिफारिस गर्नुभएको अनुसार औषधिहरू प्रयोग गर्दा अहिले केही मात्रामा कन्ट्रोल भएको छ। काँक्रा चाहिँ लगभग 10 धुर जति थियो होला त्यो जग्गा, अब 20-25 बोट थियो, त्यसबाट पनि राम्रो उत्पादन भयो।
कोरोना महामारी कहिलेसम्म रहन्छ त्यो थाहा छैन, तर सन्तोषको तरकारी खेतीले निरन्तरता पाउने कुरामा सन्तोष ढुक्क छन्।